सबै साथीहरूलाई नमस्कार, म रामहरि अर्याल। आज चाहिँ म तपाईहरुलाई एउटा मार्मिक कथा सुनाउन चाहँदैछु। कथाको शीर्षक रहेको छ असफल प्रेम र आत्महत्या। कथा यसरी सुरु हुन्छ। अन्तिम पटक उसलाई म्यासेज पठाएँ, आजबाट म कहिले तिमीलाई सताउने छैन, सधैँ खुसी हुनु। तिमीले जित्यौ अनि मैले हारेँ। आँखाबाट आँसुका धाराहरू बग्दै थिए, मुटु पोलिरहेको थियो। पलङको छेउमा उसले दिएको ढाकाको गलबन्दी थियो। मैले त्यसलाई तानेर धेरै बेरसम्म निहालिरहेँ, ओठमा लगेँ अनि चुम्बन गरेँ। मलाई झनै गाह्रो भएर आयो। उसले त्यो गलबन्दी उपहार दिँदाखेरिको पल आँखामा झलझले नाच्न थाल्यो। मलाई असह्य भएर आयो। म पलङबाट उठेँ अनि छेउमा रहेको प्लास्टिकको कुर्सी तानेर बीचमा ल्याएँ। हातमा गलबन्दी लिएर म कुर्सीमाथि उभिएँ। गलबन्दीको कुनापट्टिबाट एकसरको घाँटीमा बेरेँ अनि गाँठो पारेँ। गलबन्दीको अर्को कुनो तन्काएर माथि पङ्खामा बाँध्न खोजेँ। पङ्खा अलिक माथि भएको कारण मैले सजिलै भेट्न सकिनँ। खुट्टाका औँलाले मात्र कुर्सीमा टेकेर केही तन्किएपछि बल्ल पङ्खामा गलबन्दीको फेरो हाल्न पुगेँ। अप्ठ्यारो गरी बल्ल तल्ल पङ्खामा गलबन्दी बाँधिसकेपछि सोचेँ, अब उसलाई थाहा हुनेछ म कति धेरै माया गर्थेँ भनेर। ऊ पछुताउनेछ अब मलाई यसरी धोका दिएकोमा। त्यसपछि मैले लामो सास फेरेँ अनि खुट्टाले बल गरेर कुर्सीलाई ठेलिदिएँ। कुर्सी भुइँमा लड्यो। म तर्लङ्ग गलबन्दीमा झुन्डिएँ। घाँटीमा जोडले गलबन्दी कसियो। म केही बेर छटपटाएँ अनि बिस्तारै शान्त भए। मेरा आँखा बन्द भए। मेरा अगाडि अन्धकार अनि शून्यता मात्रै छायो। मलाई होस आयो। मैले आँखा खोलेर हेर्दा म चकित भएँ। यस्तो कसरी हुन सक्छ? म कसरी अझै जीवित छु? म गलबन्दीमा तुर्लुङ्ग झुन्डिएको छु, तर म अझै कसरी मरेको छैन? अह, यस्तो हुनै सक्दैन। घाँटीमा पासो लगाएर झुन्डिएको मान्छे आखिर कसरी जीवित हुन सक्छ? मसँग प्रश्न नै प्रश्नहरू थिए, तर जवाफ एउटै थिएन। मैले घाँटीमा कसिएको गलबन्दी फुकाएँ अनि पलङमा गएर बसेँ। म यो आश्चर्य हुनुको जवाफ खोज्दै थिएँ। त्यति नै खेर मेरो नजर पङ्खातिर भएतिर पुगिहाल्यो। म झनै चकित भएँ। अर्को ठुलो झड्का लाग्यो मलाई। चक्कर आउला झैँ भएर आयो। पङ्खामा गलबन्दी झुन्डिएको थियो अनि म गलबन्दीमा तुर्लुङ्ग झुन्डिराखेको थिएँ। म आत्तिँदै पलङबाट उठेँ अनि झुन्डिएको मेरो आफ्नै शरीरलाई समाउन खोजेँ, तर मैले आफ्नै शरीरलाई छुन पनि सकिनँ। मेरा हातहरू मात्र हावामा सलबलाइरहेको थियो। यो के हुँदैछ? म आफ्नो शरीर झुन्डिएको कस्तो देख्दैछु, तर म त्यसलाई छुन पनि त सक्दिनँ। ओहो, कस्तो अचम्म। म हार खाएर फेरि पलङमा बसेँ अनि सोच्न थालेँ। सुनेको थिएँ आत्मा र शरीर अलग कुरा हुन्। भौतिक शरीर मर्दैमा आत्मा मर्दैन र मृत शरीरसँग आत्माको मिलन पनि हुन सक्दैन। अब भने मैले केही बुझे झैँ भयो। जीवित मात्र मेरो आत्मा थियो, मेरो शरीर त केवल मरिसकेको थियो। म आत्मा मात्र थिएँ। सोच्दा सोच्दै बाहिरबाट आवाज आयो, बाबु, ए बाबु, यति बेलासम्म किन उठ्दैनस्? आवाज आमाको थियो। त्यसपछि मैले आत्तिँदै कराएँ, आमा यहाँ आउनुहोस् न। केही बेर आमाको आवाज आएन। फेरि केही बेरपछि आमाले ढोकै बाहिरबाट कराउनु भयो, होइन किन सुन्दैनस्, उठ भनेको छिटो। म उस्तै आत्तिँदै अनि रुँदै बोलेँ, आमा हो आमा, सुन्नु न। आमाले ढोका ठेल्दै कराउनु भयो, होइन बोल्दा पनि बोल्दैनस् त। ठुलो झट्काले ढोका खोल्ने बित्तिकै आमा आत्तिनु भयो। आत्तिएर ठुलो आवाजमा कराउनु भयो, बाबु, ए बाबु। आमा मेरो झुन्डिएको शरीरलाई पक्रेर पागल झैँ चिच्याउँदै रुन थाल्नुभयो। बाहिरबाट बुबाको आवाज आयो, होइन के भयो हँ? आमाले उस्तै रुँदै चिच्याउनु भयो, यहाँ हेर्नु न बाबु हो बाबु। बुबा धकाउँदै कोठामा आउनुभयो। मेरो शरीर पक्रेर उभिनु भएकी आमा रुँदै भुइँमा ढल्नुभयो। आमाको आवाज मधुरो भयो। बुबाले अत्यन्तै मेरो शरीर पक्रेर चिच्याउनु भयो, बाबु तैँले यो के गरिस् छोरा? बाहिरबाट छिमेकीहरू होइन के भयो के भयो भन्दै कोठा पस्न थाले। सबै चकित भए। आमा बुबासँग धेरैजनाको रुवाई अनि चिच्याहटले मेरो कोठा शोकाकुल भयो। त्यसपछि म भुइँमा ढलेकी आमा भए ठाउँमा गएर उठाउन खोजेँ, तर मैले आमालाई छुन पनि सकिनँ। मैले कराएँ, आमा, मेरो आवाज कसैले सुनेन। मैले बुझेँ अब म बोल्न व्यर्थ छ। मलाई कसैले देख्न अनि सुन्न पनि त सक्दैन। म त मरिसकेको छु। म हार खाएर फेरि पलङमा नै थ्याच्च बसेँ। आमाको फेरि आवाज आयो, ए छोरा, ए मेरो छोरा, किन यस्तो गरिस् बाबु? हामीले माया गरेनौँ र तँलाई? मलाई पहिल्यै मारेको भए भने त हुन्थ्यो नि। चिच्याउँदा चिच्याउँदै आमाको आवाज सुकेर फेरि त्यहीँ लड्नुभयो।
छिमेकी काकीले छेउको जग पानी टाउकोमा छेप्दै आमालाई काखमा राख्नुभयो। बुबा पनि रुँदा रुँदा लड्न खोज्नुभयो। छिमेकीहरूले बुबालाई सम्हाल्दै पलङमा बसाए। बुबाले रुँदै भन्नुभयो, के दशा आइलाग्यो यो, छोरो त ज्ञानी छ जस्तो लाग्थ्यो, कति सपना देखेको थिएँ छोराका लागि। बुबा भक्कानो छोडेर रुन थाल्नुभयो। मैले कहिले मेरो बुबा रोएको देखेको थिएन। बुबा सधैँ कडक देखिनुहुन्थ्यो, ठुलो स्वरमा बोल्नुहुन्थ्यो। बुबाले फेरि भक्कानो छोडेर रुँदै भन्नुभयो, हामीले के गरेका थिएनौँ र बाबु तेरो लागि, हामीलाई आज के को सजाय दिएको यस्तो। हुन पनि हो, मेरा बा आमाले मेरो लागि सब थोक गर्नुभएको थियो, आफ्नो हैसियतभन्दा धेरै गर्नुभएको थियो। सहरकै राम्रो कलेजमा पढाउनु भएको थियो। अनि त्यति मात्रै होइन, कहिले कुनै कुराको अभाव हुन दिनुभएको थिएन। बुबाले आफ्नो सञ्चय कोष रित्याएर मेरा लागि मोटरसाइकल किन्ने पैसा दिनुभएको थियो। मेरा लागि ज्यान दिने मेरा बुबा आमालाई बिर्सेर मैले केही महिनाको प्रेमको लागि ज्यान दिएको थिएँ। मलाई आफैदेखि आज धिक्कार लाएर आयो। म भक्कानो छोडेर रुन थालेँ, तर मेरो रुवाई कसैले सुनेन अनि वास्ता पनि गरेन। घरमा कोलाहल छाएको थियो। मान्छेहरू खचाखच भरिएका थिए। कोठामा प्रहरी प्रवेश गरे। मान्छेहरूले बाटो छोडिदिए। प्रहरीले सबैलाई कोठा बाहिर निस्कन भने। छिमेकीहरू बाहिर निस्के। प्रहरीले मेरो शरीरको तस्बिर लिए अनि कोठाको तस्बिर लिए अनि गलबन्दी काटेर मेरो शरीरलाई भुइँमा झारिदिए। आमाले चिच्याएर रुँदै मलाई अँगालो हाल्न खोज्नुभयो, तर प्रहरीले दिएनन्। आमाले रुँदै भन्नुभयो, मलाई पनि कसैले विष ल्याएर देऊ न, म पनि जान्छु बाबुसँगै। मैले मेरा बुबा आमा रोएको सुन्नै सकिनँ। म रन्थनिएर बाहिर निस्केँ। घर बाहिर मान्छेको भिड थियो। कोही आँसु पुस्दै थियो त कोही खासखुस गर्दै थिए। कसैले बिस्तारै भन्दै थियो, हेर कस्तो हुतिवारो रहेछ, झुन्डेर मर्नेको त मलाई माया पनि लाग्दैन। अर्कोले बोल्यो, केटीले धोका दिएर मरेको रे। फेरि अर्को बोल्छ, यस्ता सन्तान जन्मनुभन्दा त बरु नजन्मेको भए पनि हुन्थ्यो नि। हेर बिचरा आफ्नो बा आमालाई जिउँदै मारेको। मैले सुन्न सकिनँ। म बाटो छेउतिर पुगेँ। त्यहाँ मेरो साथीहरू भेला भएर बसेका थिए। कोही रुँदै थिए त कोही बिस्तारै बोल्दै थिए। म नजिक गएँ। साथी रामले बोल्यो, किन यस्तो गरेको होला यार त्यसले? विक्कीले आँसु पुस्दै भन्यो, अस्तिदेखि तनावमा थियो यार, तर यस्तो गर्ला भनेर मैले कल्पना पनि गरेको थिएन यार। सबिनले लामो सास फेरेर बिस्तारै बोल्यो, कस्तो केटीको लागि ज्यान दिएको होला यार, जसका लागि ज्यान दियो उसलाई त अलिकति पनि फरक परेको छैन। रामले उत्सुक हुँदै सोध्यो, सङ्गीतालाई सुनाइनस् त? सबिनले भन्यो, अघि फोन गरेको थिएँ। विक्कीले सोध्यो, के भने त? सबिनले सुनाए, के भन्नु यार, मैले उसलाई मर भनेको हो र पो भन्छ त। उसको स्वरमा अलिकति पनि दया अनि माया थिएन। सबिनले फेरि थप्दै भन्यो, मरेको खबरले सम्म नपग्लाउने केटीको लागि के ज्यान दिएको होला यार। मलाई रिङ्गाटा लाग्ला जस्तो भयो। मेरो सास रोकिन खोज्यो। मैले जसको प्रेममा मृत्यु रोजेको थिएँ उसलाई मेरो मृत्युको खबरले पनि कति पनि फरक परेनछ। मलाई मैले मृत्यु रोजेकोमा आज पछुतो लागेर आयो। प्रेममा पागल भएर मैले मेरा बुबा आमालाई नै बिर्सिएर यस्तो गलत कदम उठाएको थिएँ। तिनै बुबा आमाको भने सारा खुसी छिनिएको थियो। मैले केही महिनाको प्रेमको लागि वर्षौँसम्मको प्रेमको हत्या गरेको थिएँ, जसले मलाई प्रेमको बदलामा प्रेम दिएन। उसको लागि मैले आफूलाई भन्दा बढी प्रेम गर्ने अनि मलाई संसार ठान्ने मेरा बुबा आमाको प्रेमलाई मैले लात हानेको थिएँ। पासोमा म लागेको थिएँ, तर मरेको मेरो सारा परिवार थियो। म रुँदै कोठाभित्र बसेँ। मेरा बा आमा अनि आफन्तहरू डाँको छोडेर रोइराखेका थिए। रुँदा रुँदै आमाको आवाज विलिन हुन लागेको थियो। बुबाको पनि श्वास सुकिसकेको थियो। बुबा आमा दुवैजना अर्धचेत अवस्थामा हुनुहुन्थ्यो। मलाई असह्य भएर आयो। मलाई आमालाई बोलाउन मन लाग्यो। मैले कराएँ, आमा, ए आमा, सुन्नु न। मेरो आवाज कसैले सुनेन। मैले झनै जोडले रुँदै कराएँ, ए आमा, सुन्नु न हौ। म झल्यास्स बिउजेँ। सबै सपना रहेछ। मेरो शरीर पसिनाले भिजेको थियो। आँखाबाट आँसु बगेका थिए। सास स्याँ स्याँ भएको थियो। पल्लो कोठाबाट आमा बोल्नुभयो, के भयो बाबु, किन कराएको? मलाई रुन आयो। म रोइदिएँ। आमा ढोका खोलेर मेरो नजिक आउनुभयो अनि सोध्नुभयो, के भयो? मैले रुँदै आमालाई अङ्गालो हालेर बोलेँ, सपना आमा, हो सपना। आमाले मेरो टाउको सुमसुम्याउँदै भन्नुभयो, नराम्रो सपना देख्दा रुन्छन् त यत्रो मान्छे भएर। मैले केही जवाफ दिएन। आमाको काखमा टाउको राखेर सुतिदिएँ। केही बेरपछि आमाले मेरो केस सुमसुम्याउँदै भन्नुभयो, कहिलेकाहीँ खराब सपना देखिन्छ बाबु, अर्कोतिर सम्झेर सुत, बाँकी सबै ठिक हुन्छ। यति भनेर आमा आफ्नो कोठातिर जानुभयो। मेरो धड्कन लगभग शान्त भइसकेको थियो। मैले मेरो सिरानीमा राखेको मोबाइल निकालेँ, ग्यालरी खोलेँ। मोबाइलको ग्यालरी लगभग उसैका तस्बिरहरूले भरिएको थियो। मैले सबै तस्बिर एकैपटक डिलिट गरिदिएँ अनि आमा बुबाको एउटा तस्बिर छानेर मोबाइलको वालपेपर लगाएँ।
उसलाई गरेका सम्पूर्ण म्यासेज अनि उसको नम्बर पनि डिलिट गरेँ अनि मनमा अनि कसम खाएँ, म अब कहिले यस्तो खराब कदम चाल्ने छैन। मलाई संसार ठान्ने मेरा बुबा आमालाई अब कहिले रुवाउने छैन। मेरा बा आमाले जति माया मलाई कसैले गर्ने छैन। उहाँहरूको प्रेमलाई बिर्सिएर अब म कसैको प्रेमको लागि आफूलाई मार्ने छैन।